तपाईहरुलाई अहिले स्वागत गर्न चाहे यो भिआइपी जोनको दृश्य लिएर आएको छु। आज 152 दिनमा के कस्ता खालको दृश्य र के कस्ता खालको कामहरू भयो यसको सम्पूर्ण जानकारीका लागि आइसकेको छु भने अहिले यो भिआइपी जोनमा तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण कुर्सीका कामहरू चाहिँ सकिएको अवस्थामा छ भने अब यो कुर्सीको काम र केही रेलिङको कामहरू बाँकी छ भने सम्पूर्ण यहाँको कामहरू चाहिँ सकिने अवस्थामा रहिसकेको छ। यो जुन अन्तिम अन्तिम चरणमा गएको यो ब्लक छ निकै नै आकर्षक र निकै नै सुन्दर बनिसकेको साथीहरूलाई जानकारी गराउँदैछु। यहाँनिर यस्तो खालको दृश्य चाहिँ देख्न थालिसकेको छ भने तपाईहरुलाई अहिले जुन यो भागबाट चाहिँ प्लास्टरको लागि राखिएको बालुवा लगायतका अहिले कामहरू भइरहेको प्लास्टरको काम पनि तपाईहरुमाझ म देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ प्लास्टरको कामले एक चरणको जुन समाप्ति चाहिँ पाइसकेको छ भने अब केही खालको उता उता भागमा पनि प्लास्टरको लागि चाहिँ कामदारहरू खटाइरहेको छन्। यो जुन इस्ट जोन यानि भिआइपी जोनको तल्लो भूभागमा सम्पूर्ण चारवटा भागमा चाहिँ यसरी कलेजी कलरको कुर्सी राखिएको छ भने अहिले यो माथिल्लो भागहरूमा पहेँलो र सेतो कुर्सी चाहिँ राख्ने कामहरू लगभग सकिसकेको छ भने जुन कुरो यो पहेँलो कुर्सीभन्दा माथि यो जुन रेलिङ छ यो रेलिङको माथि टप भागमा चाहिँ निलो कुर्सी आउने भन्ने हल्ला छ। त्यो अहिलेसम्म पनि जडानको लागि चाहिँ केही खालको कन्फर्मेसन आइसकेको छैन भने यो जुन निलो कुर्सी छ यो निलो कुर्सी चाहिँ यहाँनिर तपाईको 18 देखि 24 पिस जडान हुन्छ भने बाँकी भएको कुर्सी चाहिँ सम्पूर्ण यो अर्डिनरी प्याराफिटमा चाहिँ जडान हुनेको लागि चाहिँ रेडी छ भने अरू जुन कुर्सीहरू नआएको हुँदा चाहिँ अहिले जुन हाम्रो नर्मल प्याराफिटमा केही खालको कामहरू कुर्सीको कामहरू देखिएको छैन भने अब बाँकी रह्यो यो भिआइपी जोनमा चाहिँ रेलिङको कामहरू केही बाँकी छ भने प्लास्टर र रेलिङको काम लगायतका अरू सम्पूर्ण काम चाहिँ सकिसकेको अवस्थामा छ र यो अब केही दिनभित्र चाहिँ सम्पूर्ण काम समाप्ति भएर यो इस्ट जोन यानि भिआइपी जोनलाई चाहिँ ह्यान्डओभर पनि गरिरहेछ। नमस्ते साथीहरू, आज 152 दिनको बिहानीको अपडेटका साथ तपाईहरुलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईहरुले देखिरहनु भएको अहिले यो जुन निलो त्रिपाल र रातो त्रिपालले छोपिरहेको दृश्य ब्लक ए को हो भने ब्लक बी को दृश्य यहाँनिर सेतो त्रिपालले छोपेर राखेको मुनि छ। हिजो दिउँसोदेखि नै ब्लक बी को ढलानको कार्य सुरु भइसकेको थियो भने आजसम्म आइपुग्दाखेरि सम्पूर्ण ब्लक बी को ढलान चाहिँ सकिसकेको अवस्थामा छ भने हिजो अझ भनौँ आज बिहान 3-4 बजेसम्म पनि यो ढलानको कार्य चाहिँ भइरह्यो र सम्पूर्ण काम चाहिँ यहाँ सम्पन्न भएको अवस्थामा देखिएको छ भने अहिले तपाईहरुलाई मैले यो ब्लक ए को जुन सोलिङ भएको भागको दृश्य पनि देखाइरहेको छु। यो जुन हिजो सोलिङको कार्य दिउँसोसम्म सोलिङको कार्य भइरहेको, इँटा सोलिङको कार्य भइरहेको यो ठाउँमा पिसिसी ढलानको कार्य पनि भइसकेको छ भने अब यसमा डन्डे बान्ने कार्य चाहिँ केही दिनमा सुरु हुनेवाला छ भने तपाईहरुलाई जानकारी गराए हिजो जुन सामग्री चाहिँ कम परेको हुँदाखेरि यसरी दुईटा ब्लकको जुन ढलान चाहिँ हुन बाँकी भयो पिसिसी ढलान भने अरू सम्पूर्ण यो ठाउँको ब्लक ए को ढलान चाहिँ सकिसकेको अवस्थामा छ। यो सँगसँगै अहिले त्रिवी मैदानको काम लगभग सम्पन्न अवस्थामा छ। र यो कुरा रेलिङ र कुर्सीको त्यो पनि अब केही दिनमा चाहिँ जडान हुनेवाला छ भने त्यसको लागि चाहिँ कुर्सी नआएको हुँदा अहिले एक खालको चाहिँ जुन ढिलाइ जुन खालको हामीले अपेक्षा गरेका थियौँ त्यो खालको काम चाहिँ नभएको हो भने जुन ब्लक बीको ढलान हामीले 3-4 दिनदेखि लगत्तै चाहिँ कहिले होला भन्ने खालको एउटा सोच र जुन विश्वास राखेका थियौँ त्यो चाहिँ हिजो सम्पन्न भएको छ। निकै नै खुसीका साथ तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। अहिले ब्लक ए को यो ढलान त्रिपाल मुनि यसरी छोपेर राखिएको छ। यो पिसिसी ढलान हो। हिजो सोलिङको काम भएको थियो भने हिजो राति नै चाहिँ 2-3 बजेसम्म लगाएर यो पिसिसी ढलान सकिएको छ भने उतापट्टि ब्लक बीको ढलान पनि सम्पूर्ण सकिसकेको छ। देख्न सक्नुहुन्छ यो जुन पिसिसी ढलान यसमा चाहिँ यस्तो खालको ढलान चाहिँ भइसकेको छ भने अब यसमाथि चाहिँ पूर्ण डन्डी बाँधेर अर्को ढलानको लागि चाहिँ तयारी भोलिदेखि या आज बेलुकादेखि नै हुनेवाला छ। भने हिजो राति तपाईँको जुन मसलाको कारणले चाहिँ यो दुईटा ब्लकमा चाहिँ पिसिसी ढलानको कार्य हुन सकेन भने आज अब पानी परेन र दिन सबै राम्रो भयो भने आज यो जुन दुईटा बाँकी भएको ब्लकमा पनि ढलान हुनेवाला छ। भने तपाईँहरूलाई मैले भिआइपी जोन लगायतका सम्पूर्ण दृश्य र सम्पूर्ण जानकारी चाहिँ भिडियोमा दिँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला सम्पूर्ण साथीहरूलाई। साथीहरूलाई अहिले यो बिमको मैले दृश्य देखाइरहेको छु। ब्लक एमा जुन पिसिसी ढलान भयो त्यो लगायतका दृश्यहरू चाहिँ नजिकबाट देखाइरहेको छु। हिजो निकै नै खालको एउटा राम्रो माहौल चाहिँ सृजना भएको थियो र त्यही अनुरूप चाहिँ हामीले ढलानको सम्पूर्ण कार्य सम्पन्नमा पनि देख्यौँ भने यो जुन हाइमास्ट पोलको विवादित चर्चा सर्वत्र रूपमा चाहिँ फैलिरहेको छ। यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोलको तिनवटा हाइमास्ट पोल अझ पनि आउन बाँकी छ भने यसको विवाद चाहिँ अहिले चरम चुलीमा पुगिसकेको जानकारी गराउँदै यो जुन प्याराफिट निर्माण कन्स्ट्रक्सन कम्पनीले चाहिँ अहिले बाटो चाहिँ बनाउन पर्यो भनेर जति पनि यो हाइमास्ट पोल बाटोको साइडमा ल्याएर राखिएको छ त्यो सम्पूर्ण हटाइदिन भनेर चाहिँ चिठी काटिसकेको छ। त्यो लगत्तै अब अर्को खालको समस्या चाहिँ यता हाइमास्ट पोलको जुन कम्पनी छ त्यो कम्पनीले आउनेवाला छ भने बाटोको लागि चाहिँ यो सम्पूर्ण हाइमास्ट पोल यसरी बाटोमा राखेका सम्पूर्ण हाइमास्ट पोल चाहिँ हटाइदिन पर्यो भनेर एउटा बिजी कन्स्ट्रक्सनले चिठी काटे लगत्तै चाहिँ अब दुईटा खालको काम चाहिँ यो कम्पनीले गर्न सक्छ। या त यो बाटो म आफै निर्माण गरिदिन्छु, अहिले यसलाई यथावतै राखिदिनु भन्ने खालको कुरा हुन्छ, या त यो हाइमास्ट पोल सम्पूर्ण हटाउने कुरा हुन्छ भने अहिले फ्लड लाइटको प्रक्रियादेखि लिएर अन्य कुराहरू पनि आइरहेको छ। यो फ्लड लाइट म्यानुफ्याक्चरिङको लागि अहिले सुइटेबल कन्ट्री नै एलोकेट नगरिसकेको कुराहरू पनि बाहिरिन थालिसकेको छ। भने अब हामीले सम्भवतः यो जुन एनपिएल छ, यो एनपिएलमा चाहिँ सोचे बमोजिमको जुन फ्लड लाइटमा बसेर गेम हेर्ने कुरा चाहिँ कल्पनामा मात्रै सीमित हो कि भन्ने खालको सन्देश र जुन खालको डर त्यो पैदा हुन थालिसकेको छ। निकै नै खालको एउटा चलखेलको माहौल पनि बनेको र सामाजिक सञ्जालमा पनि यस्तै खालका कुराहरूले चाहिँ चरम बिन्दु लिइसकेको जानकारी गराउँदैछु भने अब जुन फ्लड लाइट म्यानुफ्याक्चरिङका लागि अहिलेसम्म पनि कन्ट्री कुन कन्ट्रीलाई दिने खालको कुरामा चाहिँ निश्चित नभएको यो जुन कम्पनीले बेलैमा फ्लड लाइट इन्स्टलेसन लगायतका हाइमास्ट पोल ल्याउने आदि इत्यादि कामहरू गर्छ भन्नेमा पनि शङ्का उत्पन्न भइसकेको छ।